रविले बेचेको खोक्रो आशाको अन्त्य।
निर्मलाको न्यायका लागि एउटा पहिलो निर्णय मैले अघि गरिसकेँ।
7 वर्षपछि आफ्नै आँगनको न्यायका लागि कम्मर कसेर लागे गृहमन्त्री लेखक।
सम्म लडाइँ लड्छौँ। तपाईँले जुन लडाइँ लड्नु भएको छ, हाम्रो साथ सहयोग रहन्छ। धन्यवाद।
सुरु भयो निर्णायक अनुसन्धान।
आफ्नो पनि छोरी सम्झेर मेरो उसको ठाउँमा मेरो भए के हुन्थ्यो भनेर सोचेर जसरी पनि मलाई न्याय दिलाउनुहुन्छ।
जब सत्ताको नशाले विवेकलाई धमिल्याउँछ र शक्तिको कुर्सीले आफ्नै घर आँगनको चित्कारलाई बहिरा बनाइदिन्छ, तब राजनीति केवल एउटा निर्लज्ज खेल बन्न पुग्छ। विगत 7 वर्षदेखि कञ्चनपुरकी 13 वर्षीय छोरी निर्मला पन्तको आत्मा न्यायको खोजीमा छ। तर उनको यही चित्कारलाई भर्याङ बनाएर सत्तामा उक्लिनेहरूको लर्कोले देशको अन्तरात्मालाई नै गहिरो चोट पुर्याएको छ। यही पीडादायी राजनीतिको केन्द्रमा दुई अनुहार प्रष्ट देखिन्छन्। ती हुन् रवि लामिछाने र रमेश लेखक। एकले निर्मलाको त्रासदीलाई आफ्नो राजनीतिक छवि चम्काउने सबैभन्दा सजिलो हतियार बनाए भने अर्कोले आफ्नै जिल्लाकी छोरीको न्यायको फाइदालाई सत्ताको उन्मादमा लामो समयसम्म व्यवस्था गरे। तर आज असार 18 गते 7 वर्षको लामो र पीडादायी मौनतापछि एकाएक केही हलचल भएको छ। कञ्चनपुरकै छोरा त्यहाँका जनताको मतले जितेर देशको गृहमन्त्री बनेका रमेश लेखक, जो 7 वर्ष अघि निर्मलाको न्यायका लागि सडकमा सिंह बनेर गर्जिएका थिए, उनको निद्रा बल्ल खुलेको छ। उनले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई निर्मला पन्त प्रकरणको नयाँ सिराबाट सूक्ष्म अनुसन्धान थाल्न निर्देशन नै दिएका छन्। यो निर्देशन आफैमा एउटा विरोधभास हो। यो आशाको किरण हो कि विगतका धोकाहरूले जन्माएको अर्को भ्रम? के यो साँच्चै न्याय दिलाउने इमान्दार प्रयासको सुरुवात हो वा बढ्दो चौतर्फी दबाव र नैतिक सङ्कटबाट बच्न चालिएको एउटा राजनीतिक कदम मात्र हो? इतिहासले रमेश लेखकलाई आफ्नै घरागनको विश्वासको हत्या गर्ने एक असफल प्रतिनिधिको रूपमा सम्झिनेछ वा निर्मलालाई न्याय दिलाएर आफ्नो विगतको पाप पखाल्ने एक साहसी गृहमन्त्रीको रूपमा? यी प्रश्नहरूको उत्तर भविष्यले देला नै, तर अहिले आएर उनको विगतको काम नगर्ने बानी र अब केही गर्लान् कि भन्ने आश, यी दुवै कुरालाई एकै ठाउँमा राखेर हेर्नुपर्ने भएको छ। यो कथा बुझ्न 7 वर्ष पछाडि फर्किनुपर्छ। जब निर्मलाको बलात्कार र हत्याले देशलाई स्तब्ध बनाएको थियो, तब रमेश लेखक प्रतिपक्षको कुर्सीमा थिए। त्यो बेला उनी साँच्चै एक नायक जस्ता देखिन्थे। संसदमा उनका भाषणहरू आगो ओकल्थे। उनले तत्कालीन केपी ओली नेतृत्वको सरकार र गृहमन्त्री रामबहादुर थापा बादललाई असक्षम र लाचारको संज्ञा दिए। प्रहरी प्रशासनले प्रमाण नष्ट गरेको, अनुसन्धानलाई जानी जानी फितलो बनाएको भन्दै उनले जसरी सरकारलाई कटघरामा उभ्याए, त्यसले कञ्चनपुरका जनतामा एउटा भरोसा जगायो। उनी निर्मलाको न्यायका लागि सडकमा निस्किए, धरनामा बसे, पीडित परिवारसँगै आँसु बगाए जस्तो गरे। उनले हरेक शब्दमा आक्रोश पोख्थे, हरेक गतिविधिमा प्रतिबद्ध देखिन्थे। तर जब उनी सिंहदरबारको त्यो शक्तिशाली कुर्सीमा बसे, सबै कुरा एकाएक बिर्सिए। सिंहको गर्जन एकाएक बिरालोको म्याउमा परिणत भयो। गृहमन्त्री बनेको एक वर्षभन्दा बढी समय बितिसक्दा पनि निर्मलाको नसमेत उनको मुखबाट निस्किएन। जुन प्रहरी संयन्त्रलाई उनी हिजो गाली गर्थे, आज त्यही संयन्त्र उनकै इसारामा चल्छ। तर उनले त्यो संयन्त्रलाई निर्मलाको हत्यारा खोज्न परिचालन गर्ने कुनै इच्छा शक्ति देखाएनन्। उनको टेबलको कुन चाहिँ कुनामा निर्मलाको फाइलले धुलो खाइरहेको थियो, सायद उनैलाई पत्तो थिएन। कारण जेसुकै होस्, परिणाम एउटै रह्यो। रमेश लेखकले निर्मलाको परिवारलाई मात्र होइन, सम्पूर्ण कञ्चनपुर र न्यायप्रेमी नेपालीलाई धोका दिए। उनी एक असफल गृहमन्त्री मात्र साबित भएनन्, उनी एक नैतिक रूपमा पराजित जनप्रतिनिधि बने, जसले प्रमाणित गरे कि उनको लागि न्यायभन्दा महत्त्वपूर्ण सत्ताको कुर्सी र शक्तिको खेल रहेछ। उसो त निर्मलाको न्यायमाथि राजनीति गर्ने मामलामा रमेश लेखक एक्ला छैनन्। उनीभन्दा अगाडि यो प्रकरणमा जनताको आशाभन्दा सबैभन्दा ठुलो व्यापार गर्ने पात्र थिए रवि लामिछाने। पुराना दलहरूको फोहोरी राजनीतिबाट वाक्क भएका जनताका लागि उनी आशाको किरण बनेर उदाएका थिए। भ्रष्टाचार, बेथिति र अन्याय विरुद्ध उनका चर्का भाषणले लाखौंलाई तरङ्गित पारेको थियो। जब उनी पहिलो पटक उपप्रधान तथा गृहमन्त्री बने, देशभर एउटा अभूतपूर्व माहौल बन्यो। अब केही हुन्छ, अब न्यायको दिन आउँछ। यही माहौललाई आफ्नो पक्षमा क्यास गर्न उनले एउटा चतुर तर अन्ततः खोक्रो साबित भएको राजनीतिक स्टन्ट रचे। पदभार ग्रहण गर्नासाथ सयौं क्यामेराका अगाडि उनले आफ्नो पहिलो हस्ताक्षर निर्मला पन्तलाई न्याय दिलाउने फाइलमा गरे। त्यो एक हस्ताक्षरले सामाजिक सञ्जालमा भूकम्प नै ल्यायो।
उनका समर्थकहरूले उनलाई न्यायको मसिया घोषणा गरे। वर्षौंदेखि न्यायको प्रतीक्षामा बसेकी निर्मलाकी आमा दुर्गा देवीले पनि सायद एक फेर सोच्नुभयो होला, अब मेरो छोरीको आत्माले शान्ति पाउँछ। तर त्यो सबै एउटा सुनियोजित नाटक थियो, पीडामाथि गरिएको एउटा भद्दा मजाक थियो। त्यो पहिलो निर्णय उनको प्रतिबद्धता थिएन, त्यो उनको ब्रान्डिङको हिस्सा थियो। म अरूभन्दा फरक छु, म काम गर्न सक्छु भनेर देखाउन उनले देशको सबैभन्दा संवेदनशील र आलो घाउलाई प्रयोग गरे। पहिलो कार्यकाल छोटो रह्यो, त्यो एउटा बहाना बन्यो। तर जब उनी दोस्रो पटक पुनः त्यही शक्तिशाली पदमा फर्किए, निर्मलाको फाइल कहाँ गयो, अनुसन्धान कति अघि बढ्यो, उनले कहिल्यै सार्वजनिक गरेनन्। उनको प्राथमिकतामा निर्मला परिनन्। उनले बरु गृह मन्त्रालयबाट बिदा हुने बेला अन्तिममा भनेका थिए, हामी एकदमै हत्यारा नजिक छौँ, दोषी नजिक छौँ भनेर भनेका थिए। तर त्यसपछि चाहिँ के भयो कसैलाई पनि थाहा छैन। उसो त त्यो विषयमा प्रहरी केही पनि बोलेन। त्यसबाट प्रश्न हुन्थ्यो कि रवि लामिछानेले पनि यो प्रकरणमा जनताको आँखामा छारो नै हाले। रवि लामिछानेले निर्मलाको न्यायलाई आफ्नो राजनीतिक प्रोफाइल चम्काउने कन्टेन्ट बनाए, तर न्याय दिलाउने कमिटमेन्ट देखाएनन्। उनले प्रमाणित गरे, नारा जतिसुकै नयाँ भए पनि, अनुहार जतिसुकै ताजा देखिए पनि सत्ताको चरित्र उही पुरानो र कुरूप हुन्छ। आश्वासन बेच्ने तर परिणाम नदिने, अर्थात् नयाँ बोतलमा पुरानै रक्सी भन्दा फरक नपर्ला। उनको त्यो चर्चित पहिलो निर्णय आज एउटा राजनीतिक धोकाको सबैभन्दा ठुलो प्रमाण बनेर उभिएको छ, जसले देखाउँछ उनले न्यायको आशामा बसेका जनताको भावनासँग कसरी निर्लज्ज व्यापार गरे। रविले सुरु गरेको तर कहिल्यै निष्कर्षमा नपुर्याइएको त्यही अनुसन्धानको फाइल अब रमेश लेखकको काँधमा आएको छ। आज लेखकले नयाँ निर्देशन दिनुअघि हामीले त्यो त्रासदीपूर्ण श्रृङ्खलालाई बिर्सनु हुँदैन, जसले यो राज्यको न्याय प्रणालीलाई नै नङ्ग्याएको थियो। 2075 साउन 10 निर्मला पन्त साथीको घर जान्छु भनेर निस्किन्, तर कहिल्यै फर्किएनन्। साउन 11 उनको शव घर नजिकैको उखुबारीमा विभत्स अवस्थामा भेटियो। बलात्कारपछि हत्या भएको प्रष्ट थियो। प्रमाण हत्या। अनुसन्धानको सुरुमै प्रमाणहरू नियोजित रूपमा नष्ट गरियो। निर्मलाले लगाएको सुरुवाल, जो बलात्कारको सबैभन्दा ठूलो प्रमाण हुन सक्थ्यो, त्यसलाई हतार हतार धोइयो। घटनास्थललाई पानीले पखालियो। यो राज्यद्वारा गरिएको न्यायको पहिलो हत्या थियो। निर्दोषलाई यातना। चौतर्फी दबावपछि प्रहरीले मानसिक रूपमा अस्वस्थ दिलीप सिंह विष्टलाई पक्राउ गर्यो। उनलाई चरम यातना दिएर अपराध कबुल गर्न लगाइयो, तर डिएनए नमिलेपछि प्रहरीको अनुसन्धान र नियतमाथि नै गम्भीर प्रश्न उठ्यो। सडकको रगत। निष्पक्ष अनुसन्धानको माग गर्दै सडकमा उत्रिएका नागरिकमाथि राज्यले गोली चलायो। न्याय माग्दा 14 वर्षीय बालक सन्नी खुनाको ज्यान गयो। राज्यले आफ्नो नालायकी लुकाउन आफ्नै नागरिकको रगत बगायो। समितिहरूको तमासा। सरकारले दर्जनौं अनुसन्धान समितिहरू बनायो, तर ती प्रतिवेदनहरू केवल दराजको शोभा बने, कहिल्यै पूर्ण कार्यान्वयन भएनन्। यो 7 वर्षको यात्रामा देशले धेरै सरकार र गृहमन्त्री देख्यो, तर निर्मलाको फाइलमा कसैले इमान्दारी देखाएनन्। हरेकले आश्वासन दिए, तर कसैले निष्कर्ष दिएनन्। लेखकको नयाँ निर्देशन, धोका पखाल्ने अवसर कि अर्को धोकाको तयारी? आज यिनै असफलता र धोकाको चाङमाथि उभिएर गृहमन्त्री रमेश लेखकले सीआईबीलाई कडा निर्देशन नै दिएका छन्। सीआईबीको कार्यालय निरीक्षणका क्रममा उनले भनेका छन्, निर्मला पन्त लगायत ब्युरोले अनुसन्धान गरिरहेको सबै जटिल घटनाको अनुसन्धानमा तीव्रता दिन आग्रह गर्छु। सूक्ष्म रूपमा अनुसन्धान गरेर दोषीलाई कारबाहीको दायरामा ल्याउनुहोस्। उनले सीआईबीलाई साधन स्रोत सम्पन्न बनाउन मन्त्रालय गम्भीर रहेको पनि बताएका छन्। सतहमा हेर्दा यो एक स्वागतयोग्य कदम हो। गृहमन्त्रीको कुर्सीमा बसेर एक वर्षसम्म चुपचाप रहेका लेखकले अन्ततः मुख नै खोलेका छन् र रवि लामिछानेले कन्टेन्ट बनाएर अलपत्र पारेको फाइललाई उनले अगाडि बढाउने सङ्केत गरेका छन्। यो उनका लागि आफ्नो विगतको गल्ती सुधार्ने र इतिहासमा आफ्नो नाम धोकेबाज होइन, न्यायदाताको रूपमा लेखाउने एउटा अन्तिम अवसर हो। तर जनता अब शब्दले मात्रै पत्याउने अवस्थामा भने छँदै छैनन्। विगतका तिता अनुभवहरूले उनीहरूलाई सशङ्कित बनाएको छ। के यो निर्देशन केवल मिडियामा हेडलाइन बनाउन र आफ्नो आलोचनालाई मत्थर पार्न मात्र हो? के यो अनुसन्धान पनि विगतका समितिहरू जस्तै परिणामविहीन हुनेछ? के गृहमन्त्री लेखकले सीआईबीलाई त्यो अदृश्य शक्तिको दबावबाट मुक्त राखेर काम गर्ने वातावरण दिन सक्लान्? अहिले रमेश लेखकको परीक्षाको घडी हो। हामीले उनको विगतको गल्तीमा आलोचना त गर्यौं, तर अब यदि उनले साँच्चै राम्रो काम गरेर देखाए भने उनको प्रशंसा पनि हामी अवश्य गर्नेछौँ। यो घटना अब निर्मलाको न्यायको सवाल मात्र होइन, यो सम्पूर्ण नेपाली छोरीहरूको सुरक्षा हो र यो देशको भविष्यको प्रश्न हो।
जबसम्म निर्मलाका हत्याराहरू खुलेआम हिँडिरहन्छन् तबसम्म नेपालको संविधान, कानुन र न्याय प्रणाली केवल कागजको खोस्टो बराबर हो। रमेश लेखक र रवि लामिछाने दुवै निर्मलाको न्यायको चिहानमाथि उभिएर सत्ताको नृत्य गर्ने पात्र बनेका छन्। आफैले निराश बनाएको निर्मलाको न्यायमाथि अब वास्तविक न्याय दिएर आफ्नो विगतको गल्ती सच्याउने अन्तिम अवसर लेखकसँग छ। इतिहासले उनीहरूलाई सधैँ असफल र धोका दिने गृहमन्त्रीका रूपमा याद गर्नेछ वा रमेश लेखकले यो लान्छना मेटेर आफूलाई फरक साबित गर्नेछन्, यसको फैसला उनको आउँदो कदमले गर्नेछ। निर्मलाको आत्मा र सिङ्गो देश परिणामको प्रतीक्षामा छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।